हजुर दर्शकवृन्द नमस्कार। आजको यस स्टेसन नेपाल युट्युब च्यानल मार्फत तपाईँलाई आज हामी पुरानै स्रष्टा देख्दाखेरि तपाईँले कलिलो देखिरहनु भएको होला, तर उहाँहरू एकदम पुरानो स्रष्टा हुनुहुन्छ। हाम्रो खोटाङे साहित्यकार तथा अहिले खोटाङ मात्रै नभएर पुरै नेपालमा उहाँको एउटा चर्चित भइसक्नुभएको छ। दर्शकवृन्द, आज तपाईँहरूलाई फेरि दोस्रो पटक मैले यस मेरो स्टेसन नेपालमा निमन्त्रणा गरेको छु सागर क्षितिज राईज्यूलाई। स्वागत छ सर तपाईँलाई।
धन्यवाद दिनेश सर। साथै जे जतिले युट्युब च्यानल हेरिरहनु भएको छ सब्सक्राइब गर्दै जानुहोला र प्लस आम दर्शक श्रोताको माया पाएको छु, यहाँहरूको आशीर्वादले नै आज यो ठाउँमा उभिएको छु। फेरि पनि बोलाइदिनु भएकोमा दिनेश सरलाई हार्दिक धन्यवाद।
त्यो अर्का स्रष्टा साहित्यकार अजित राई असफलजीलाई पनि मैले यस हाम्रो कार्यक्रममा निम्ताएको थिएँ, उहाँ पनि आइदिनु भएको छ। सरलाई धन्यवाद छ, स्वागत छ सर।
हजुर धन्यवाद। यस स्टेसन नेपाल युट्युब च्यानलको दिनेश सर हुनुहुन्छ, उहाँले बोलाउनु भयो। मेरो पहिलोचोटि उहाँसँग यहीँ भेट भएर हामी आज यस च्यानलबाट बोलिरहेका छौँ। र मेरो सम्पूर्ण दर्शकवृन्दहरूलाई म यो भन्न चाहन्छु, म अजित राई असफलको तर्फबाट नमस्ते र आउने दिनहरूमा पनि यसरी नै बोल्न पाऊँ भनेर दिनेश सरसँग पनि आग्रह गर्नेछु। उहाँले बोलाउनु भएको छ। सम्पूर्ण दर्शकवृन्दलाई मेरो तर्फबाट नमस्ते भन्न चाहन्छु।
हजुर दर्शकवृन्द, अहिलेको हाम्रो नेपालको परिप्रेक्ष्यमा नेपालमा जति पनि स्रष्टाहरू हुन्छ, साहित्यकार, सङ्गीतकार, गीतकार, जति पनि हाम्रो स्क्रिप्ट राइटरदेखि लिएर जति पनि स्रष्टाहरू हुनुहुन्छ, त्यहाँनिर पनि अहिले तपाईँको चाहिँ यो नयाँ ग्ल्यामर टाइपको आयो भन्ने, के आयो भन्ने चाहिँ दुनियाँ कुराहरू राम्रो पेमेन्ट नपाउने भन्ने दुनियाँ दिवाना छ। यसको बारेमा म सरलाई सोध्न चाहँदा सरले यसको बारेमा भन्नुपर्दा के भन्न चाहनुहुन्छ सर?
म स्पेसली बोल्न चाहन्थेँ यही कुरा। सबभन्दा पहिलो कुरा सर्जकहरू, सर्जक बिना गीत बन्दैन, गीत बन्नको लागि सर्जक चाहिन्छ। सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ, गीत कसरी बन्छ त भन्नुहुन्छ भने गीतको स्टार्टिङ हुने भनेकै सर्जकबाट हो। गीत लेख्न स्टार्टिङ गर्छ एउटा राइटरले, गीत तयार हुन्छ, त्यसपछि जान्छ एउटा कम्पोजरकोमा अर्थात् सङ्गीतकार, त्यसपछि एरेन्जर। अहिले नेपाली गीत सङ्गीतकै क्षेत्रमा पछाडि परेको एउटा मान्छे, तर जसको महत्त्वपूर्ण भूमिका छ, हामीले भुलिरहेका छौँ। त्यसपछि जाने हो एरेन्जिङ पाटो सकिएपछि स्टुडियोमा जान्छ, स्टुडियोमा गएपछि गायकले भोकल भर्सन, यी यावत कुराहरू छ। मैले यो कुरा किन प्रस्ताउन चाहेँ भने दिनेश सरको प्रसङ्गभन्दा बाहिरको कुरा आयो। हामी चाहिँ सधैँ पर्दा पछाडि नै रहन्छौँ, पर्दा पछाडि रहेर काम गरिरहँदा पनि आत्मसन्तुष्टि नमिलेको होइन, हामीलाई आत्मसन्तुष्टि मिलेको छ। तर सबभन्दा पहिलो कुरा नेपाली साहित्यको पछि ग्ल्यामर यी यावत कुराहरू उठाउनु भयो, तर नेपाली साहित्य सृजना प्लस गीत सङ्गीतकै कुरा गर्नुपर्दा हिजोको कुराहरूलाई सम्झनै पर्छ सर। किनभने हिजो त्यो स्वर्णिम युग भन्थ्यो, भक्तराज आचार्य दाईहरूले होइन, नारायण गोपाल दाईहरूले स्टार्टिङ गर्नुभएको एउटा प्लेटफर्ममा चाहिँ हामी उभिएका हौँ। आज आयो भिडियो, यी यावत कुराहरू बन्ने क्रम जारी छ। यो राम्रो पक्ष पनि हो, गीत सङ्गीतलाई थप प्रमोसनको लागि एउटा हौसला मिलेको छ, उत्प्रेरणा मिलेको छ। कमसेकम भिडियोमा हेरिदिनुहुन्छ आम दर्शक श्रोताहरूले। तर त्योभन्दा सबभन्दा पहिलो कुरा चाहिँ के लाग्छ भने हिजोको प्लेटफर्म भुलेर होइन, त्यसलाई चाहिँ जस्तो कि हिजो हाम्रो बाउबाजेले, म थोरै उदाहरण दिन चाहेँ, हाम्रो बाउबाजेले उही चामलको खाना मात्रै खान्थे अर्थात् भात मात्रै खान्थे भने आज हामी त्यसैलाई पिसाएर के भन्छ आँटा, अर्थात् आँटा नै भन्छ होला, गहुँको आँटा भन्छ, मैदा, यिनीहरूको त्यो बर्गर अनि के भन्छ पिज्जा, हजुर पिज्जा, यी यावत कुराहरू बनाउने क्रम चलिरहेको छ।
हजुर, मैदा, हजुर, त्यही चामलको पुरी पनि भयो, त्यही चामलको कोदो पनि भयो होइन भने जस्तै हो।
यो राम्रो कुरा हो त्यसलाई, तर त्यही चामललाई चाहिँ भुल्नु भएन, किनकि हिजोको पृष्ठभूमिलाई भुल्नु भएन।
एकदम सर।
आज नेपाली साहित्य गीत सङ्गीतको क्षेत्रमा जुन परिवर्तन आएको छ त्यो कुरा चाहिँ हिजो स्टार्टिङ भएको कुरालाई आज फेरि पुरै फेरबदल गरेर नयाँपन ल्याउँछु भन्नु चाहिँ उचित हुँदैन कि जस्तो मैले महसुस गरेको छु।
अनि सर यो अहिलेको जुन छ नि, तपाईँहरू साहित्य प्रेमी मान्छे, साहित्यकार, राइटर मान्छे, स्क्रिप्ट राइटर लेख्नुहुन्छ, दुनियाँ गीत लेख्नुहुन्छ, यसको तपाईँहरूको बारेमा पेमेन्टको बारेमा भन्नुपर्दा कस्तो छ तपाईँहरूलाई सर पेमेन्टहरू?
पेमेन्टको कुरा उठाउनु भयो, यहाँनिर चाहिँ भन्दिनँ, तर मैले टोटल भन्नुपर्ने कुराहरू सागर क्षितिज राईले आजसम्म गरेको कर्महरू धेरै साथीहरूलाई हेल्प गर्नुभएको छ, जस्तै म्युजिसियन, एरेन्जर, गायकहरूसँग टोटल्ली पेमेन्टको कुरा गर्दाखेरि उहाँहरूले म्याक्सिमम् 60देखि 70 हजार एउटा गीतको अडियो तयार गर्न भन्छ भने म 45देखि 50 हजार भन्ने गरेको छु। त्यो बिचमा रहन्छ। त्यो एरेन्जिङको पाटो कस्तो रहन्छ त, कति बाजागाजा युज गर्नुपर्छ त्यो बिचमा। मैले धेरै साथीहरूको गीत तयार गरिदिएको छु बिना कमिसन। आज नेपाली म्युजिकमा लुटतन्त्र पनि मचिएको छ, थोरै पछि कुरा गरौँला।
यसको बारेमा के प्रस्ट्याइदिनु न सर।
कस्तो होइन, कस्तो लुटतन्त्र चलेको छ भने गीत सङ्गीत भन्ने बित्तिकै मान्छेले एउटा कमाइ खाने बाँडो कसैले बनाएको छ भने कसैले त्यसलाई गहन रूपमा बुझेको छ, गहन रूपले लिएको छ। जसले गहन रूपमा लिनुभएको छ उहाँहरूले यस्तो काम गरिरहनु भएको छैन। जस्तो कि एउटा राइटर जो हिजो अस्ति लेख्न थालेको, मैले करिब गीत लेख्न थालेको आजको दिनसम्म 13 वर्ष भयो होला। 2065 सालले हिसाब गर्दाखेरि क्रस भयो, 14 वर्ष लाग्न लाग्यो होला। 14 वर्षसम्मको मेरो अनुभवले के भन्यो भने यो कहिले पनि सिकेर नसकिने कुरा हो, सिकिरहनुपर्छ। होइन, मैले यो अर्थमा यो भनिरहेको छुइनँ कि नयाँ सर्जकहरूले चाहिँ लेख्नै नसक्ने, तर गीतको कस्तो छ त्यसको जुन क्वालिटी हुन्छ नि। अनि आजभोलि चाहिँ के भएको छ भन्नुहुन्छ भने जस्तो गीत आए पनि एउटा गायक अर्थात् कम्पोजर एरेन्जरहरूले राम्रै छ भाइ ल बनाउनु पर्छ, यसरी यति हजार पैसा लाग्छ, पैसाको लागि काम हुँदैछ, जुन कुराले नेपाली सङ्गीतमा थोरै विकृति भित्राएको छ। गीत सङ्गीत गीत लेखनमा पनि एउटा छुट्टै नियमहरू छन्, त्यो नियमहरू र परिधिभन्दा बाहिर रहेको गीतहरूलाई पनि गीत भनेर पैसाको लागि काम गर्ने प्रचलन रहेको छ।
अनि सागर क्षितिज सर, अहिलेको तपाईँको तत्कालको नयाँ नयाँ प्रोजेक्टहरूमा के छ सर, त्यसको बारेमा के भन्ने?
मेरो नयाँ प्रोजेक्टहरू भन्दाखेरि म चाहिँ गीत धेरैले, तपाईँले यहाँ क्वेसन उठाइरहँदा नयाँ प्रोजेक्ट भन्दाखेरि धेरैले मलाई प्रेसर गरिरहनुहुन्छ, आइटम गीतहरू किन लेख्दैनस्? मलाई लाग्दैन आइटम गीतहरू चाहिँ, मलाई यो लाग्छ कि आइटम गीतहरू चाहिँ भदौको भेल जस्तै हो, एकपटक आउँछ बगेर जान्छ, सकिन्छ, भोलिपल्ट फेरि त्यही ठाउँमा हेर्नुहोस् त्यहाँनिर तिरतिरे पानी पनि हुन्छ कि हुँदैन। म त चाहन्छु सधैँ त्यो सागरको मूल जस्तो सधैँ बहिरहने, एकनास भइरहोस्। पछिल्लो समय मैले काम गरेको कुराहरू तपाईँले सोध्नुभयो है, पछिल्लो समय काम तपाईँसँगै गरेको सर्वप्रथम त तपाईँलाई धन्यवाद। प्रतीक्षा अधिकारीलाई पनि यस बेला सम्झेँ, प्रतीक्षालाई पनि के भन्न चाहन्छु भने तिमीले गरेको काम अति राम्रो थियो बुनु, त्यो अभिनयले जस्ट मलाई पनि छोएको थियो कि तपाईँलाई मैले देखाएको थिएँ नि एउटा भिडियो, त्यो गीतको त पहिले नै अलरेडी भिडियो बनिसकेको थियो नि। म सधैँ क्वालिटी खोज्ने मान्छे, दर्शक श्रोताले के पाउँछ त? त्यो गीतको भिडियो टोटल नेपालमा भन्दा पनि कुवेतमा छायाङ्कन भएको थियो, एडिटिङ भएको थियो, हाम्रो विकास धमला सरले गर्नुभएको थियो, त्यो भिडियो आउट गरिएन। पछिल्लो समय यस्तै म चाहिँ के चाहन्छु भन्नुहुन्छ भने सबभन्दा पहिलो कुरा आम दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने सङ्ख्यात्मक हिसाब होइन, गुणस्तरीय हिसाबमा सृजनाहरू आउनुपर्छ। गीत सङ्गीत पनि एउटा सृजनाको पाटो हो। जस्तो कि मैले आफ्नै बहिनीको एउटा गीत क्यान्सल गरेँ, रेकर्डिङ भयो, 3-4 पटक रेकर्डिङ गराइयो, गुन्जन रेकर्डिङ स्टुडियो आलोक श्री दाईको रेकर्डिङ गराइयो। पछि फाइनल भइसके पछाडि मैले सुने, जुन गीतले मलाई छुँदै छोएन, एरेन्जिङ कम्पोजको पाटो सही थियो तर त्यो आवाजले चाहिँ साथ नदिएर म आफैले क्यान्सल गरेँ। म त्यो सङ्ख्यात्मक हिसाबले भन्दा पनि गुणस्तरीय हिसाबले लिन चाहने मान्छे, त्यही भएर त्यो एउटा प्रसङ्ग उक्काइहालेँ। यहाँ आम दर्शक श्रोताहरूले पनि सुन्नुभयो होला, दिनेश सरले नै अभिनय गर्नुभएको छ।
हजुरले जस स्थान दिनुभयो, हामीलाई पनि एउटा ठाउँ दिनुभयो, खुसी छ सर, हामी पनि आभारी छौँ।
भन्दा पनि मैले दिएको स्थानभन्दा पनि हजुरको प्रतिभाले चाहिँ हजुरलाई म सम्मान गर्दैछु है। म व्यक्ति विशेष हेरेर कहिले पनि कुरा गर्दिनँ, चाहे मभन्दा माथिको हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्न त गर्छु, तर व्यक्ति विशेष हेरेर होइन, आउने कामहरू उहाँहरूको कार्यहरू के कस्तो छ त त्यसलाई प्रोत्साहन गर्ने मात्रै हो। म पनि आम दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने सागरले लेखेका गीतहरू, गरेका सृजनाहरू के कस्तो छ त, सागर नाम चिनेर होइन कि त्यो सृजनाले के दिँदैछ त, के कस्तो छ त्यो भित्र, त्यो हेरेर बुझेर सुनेर मात्रै सागर हो है भनिदिनु होला, ताकि लय लयमा एउटा सागर गीतकार हो, राम्रै मान्छे हो भनेर पछि नभाग्नु होला। दिनेश सरले गर्नुभएको कामलाई थोरै कोट्याएँ है।
हजुर सर, खुसी लाग्यो, धन्यवाद छ सर।
जुन आज एउटा अवसर पनि मिल्यो, म चाहिँ पूर्व हिजो अस्तिको दिन फर्केको थिएँ, यहाँहरूको युट्युब च्यानलसम्म जोडिन पाएँ।
हजुर हजुर
सम्भवतः हाम्रो एरिना टेलिभिजनमा सँगै गएर बोलाउँला भन्ने एउटा सोच थियो। म चाहिँ आजै काठमाडौँ फर्किँदैछु, साँझ पनि पर्दैछ है, हजुर पनि कार्यव्यस्ततामा हुनुहुन्थ्यो, त्यही बिचमा थोरै कुरा भयो। त्यो थोरै कुराको बिचमा एउटै कुरा जोड्न चाहे, दिनेश कोइराला चाहिँ एकदम ग्रेट अभिनेता हो क्या।
धन्यवाद सर।
किन भन्नुहुन्छ भने त्यो अभिनय क्षमता चाहिँ छ है दिनेश कोइरालासँग। यदि दिनेश कोइरालाले जुन गीतलाई जसरी निभाउन नसकेको थियो भने चाहिँ त्यो बेला म भन्न सक्थेँ कि म फेरि प्रष्ट विचार राख्ने मान्छे, दिनेश कोइरालाले यो ठाउँमा चुकाए भन्न सक्थेँ। त्यसैमा खुसी छु। हजुरलाई हार्दिक धन्यवाद पनि, काम गऱ्यौँ त्यो एउटा सफलता पनि रह्यो। पछिल्लो योजनाहरूको कुरा गर्दाखेरि तपाईँसँगै काम गरेको एउटा प्रसङ्गलाई थोरै लामो बनाएर जोडे। आम दर्शक श्रोताहरूप्रति आम माफी पनि चाहे। पछिल्लो प्रोजेक्टहरू पनि गर्दैछौँ तपाईँ हामी सँगै मिलेर, हजुर
हो, लगत्तै आउँदैछ अब अर्को भिडियो एउटा प्रोजेक्ट आइरहेको छ हाम्रो होइन।
सँगै मिलेर गरिराखेका छौँ। त्यसलाई पनि पहिलेको प्रोजेक्टलाई जसरी माया गरिदिनु भएको थियो त्यसरी गरिदिनुहुन्छ। तर पछिल्लो प्रोजेक्टको विषयमै कुरा गर्नुपर्दा चाहिँ मेरो यो कला थुलुङ राई मेरो आदरणीय दिदी हुनुहुन्छ, उहाँको यो जुन चोट एल्बमपछि हामी दिदीभाइले संयुक्त रूपमा मिलेर फेरि सयपत्री एल्बम गर्दैछौँ। यसमा चाहिँ नयाँपन दिन खोजेका छौँ आम दर्शक श्रोताहरूलाई। विभिन्न कम्पोजर, एरेन्जर, विभिन्न गायक गायिकाहरूलाई लिएर काम गर्दैछौँ। सम्भवतः छिटै सुरु हुन्छ।
हजुरको कुरा अलिकति थाती राख्दै स्थगित गर्दै यता हाम्रो इलामे हाम्रो स्रष्टासँग के बोल्न चाहन्छु सर, अनि अहिलेको पछिल्लो समयमा तपाईँले के कस्ता कामहरू गरिरहनु भएको छ त्यसको बारेमा हाम्रो दर्शकवृन्दहरूलाई केही भनिदिनु न।
हजुर, त्यस्तो विशेष ठुल्ठुलो कामहरू त केही पनि गर्न सकिरहेको छैन। अहिले भर्खरैदेखि लेख्नु सुरु गरेको, मैले लेख्ने कार्यक्रमहरू सुरु भइरहेको छ। सागर सरबाटै मैले केही सिकिरहेको छु। उहाँले नै जति हाम्रो भेट आज भयो, हाम्रो चाहिँ प्रत्यक्ष भेट आज भयो, तर हाम्रो कन्ट्याक्ट पहिलादेखि थियो। सबै कुराहरू मैले अनलाइन मार्फत सागर सरसँगै सिकेँ। सबै कुराहरू लेख्ने कार्यक्रमहरू गरिरहेको छ। अब संयुक्त सङ्ग्रहहरू निकालेको छ, गजल सङ्ग्रहहरू, अब गीत सङ्गीत निकाल्ने पक्षमा गइरहेको छु। हेरौँ, अब स्थिति नै खराब। हाम्रो सागर सरले 13-14 वर्षको ऊहरू सुनाउँदाखेरि दुःख लाग्छ। गीत सङ्गीतलाई अगाडि त बढाउने, कसरी बढाउने? अब भन्नुभयो नि जुन गीतहरू आउँछ, साउने भेलसरी बगेर गयो फर्केर आएन, त्यस्तोहरू गीतहरू ननिकालौँ। अब भोलि आउने दिनहरूमा म पनि सागर सरकै पक्षबाट, अब तपाईँ पनि हुनुहुन्छ होइन, सबैजना मिलेर गर्दै जाउँ, अगाडि बढाउँदै जाउँ। यस्तो गानाहरू निकाल्नुपर्छ। नारायण गोपालले जो निकालेको थियो, अब जो गानाहरू बच्चु कैलाशहरूले निकाल्नु भएको थियो, अब उहाँहरूलाई अब सम्बोधन गरेर होइन, उहाँहरू रहनु भएन, तर पनि उहाँहरूलाई सम्झिएर उहाँहरूकै जस्तो गीत सङ्गीत निकाल्ने सोचमा छु आउने दिनहरूमा। अब अहिले त निकालेको छैन, तैपनि गर्ने कोसिस जारी छ। कोसिसले कहाँ पुऱ्याउँछ, जिन्दगीले कहाँ पुऱ्याउँछ, आउने दिनहरूले नै बताउने छ। पक्षधर मैले सुरुमा लेख्नुको कारण भनेको चाहिँ पुरा मेरो सपोर्टर सागर सर हुनुहुन्छ। सबै सागर सरले नै अब सबै हामीले त्यहीँबाट सुरुवात गरियो, लेख्दै गइयो।
हजुर, त्यो रचनाका पानाहरू थियो, त्यहाँबाट सुरुवात गऱ्यौँ।
उहाँले सिकाउनु भयो, यहाँ यस्तो भएन सर, यहाँबाट यसो गर्नुपर्छ। त्यस पछाडि हामीले यो चोट एल्बम जो कला थुलुङ राईको कुरो भयो, उहाँहरूसँग गीत निकाल्ने कुरो पनि भयो। बिचमा म थाती जस्तै कि स्थगित भएँ, उहाँहरूसँग कन्ट्याक्ट विहीन हुन पुगेँ। अनि अहिले उहाँहरूले गर्दै हुनुहुन्छ, राम्रो छ। अनि त्यस पछाडि त्यही एल्बमको भिडियो हजुरले गर्नुभएको रहेछ दिनेश सरले होइन, त्यो एकदम मन पऱ्यो मलाई पनि होइन। पहिलाको भिडियो मन परेन, उहाँ चाहिँ को हुनुहुन्छ होइन, मैले बिर्सेँ नाम, सागर सरले भन्नुभएको छ।
विकास मगर तपाईँलाई पठाएको थियो, त्यस्तो पनि
उहाँ मैले त्यो भिडियो हेरेर मैले सर यो चाहिँ बाहिर नगर्नुहोस् है भनेर मैले सागर सरलाई पनि सल्लाह दिएँ त्यति बेला, आउट नगर्नुहोस्, ठिकै छ उहाँहरूले गर्नुभयो हो।
आउट नगर्नुहोस्।
त्यस्तो भिडियोहरूले गाना नै मार्छ भने, जो गानालाई चाहिँ अगाडि बढ्नु दिँदैन भने त्यस्तो अब जुन ताराको कुरो छ, दिउँसो टन्टलापुर घामको चाहिँ खिचेर हालेको छ है त्यो भिडियोमा, त्यो भिडियो जसले हेर्नु भएको छ होइन। अनि त्यस्तो नआओस्, आउने दिनहरूमा यस्तो गीत सङ्गीत आओस्, नारायण गोपाललाई बिर्सिने त्यो खालको गीत सङ्गीतहरू निकाल्नुपर्छ भन्ने चाहिँ म पनि धारणा राखेको छु। हुन त गर्नु केही सकेको छैन, गर्दै जाउँ, भोलि पक्कै सकिन्छ होला भन्ने आशावादी छु। र आज यस युट्युब च्यानलमा हामीले यसरी कुरा गर्न पायौँ, सागर सरले गर्नुभयो, दिनेश सरले गर्नुभयो, आएँ र सम्पूर्ण दर्शकबिनहरूलाई आउने दिनहरूमा मलाई पनि साथ दिनुहुनेछ।
हजुर, अनि सागर सर, अहिले अनि तपाईँले जुन अब नेपालको साहित्यको हाम्रो जुन कला क्षेत्रमा जुन देखिरहनु भएको छ, अहिले दुई नम्बरी कामहरू भइरहेछ, पेमेन्टको कुरा छैन, के को कुरा छैन, स्रष्टाको सम्मान छैन, के छैन, यसको बारेमा भन्नुपर्दा तपाईँ के भन्न चाहनुहुन्छ सर?
हजुर हजुर। होइन, त्यो समस्या नेपालमा मात्र होइन, सबै ठाउँमा होला है। अब हामी चाहिँ समग्र नेपालको कुरा गर्नु पर्दाखेरि चाहिँ स्रष्टाहरूको सम्मान चाहिँ कसरी कस्तो छ भन्नुहुन्छ भने, स्रष्टाहरू पहिलो कुरा त बाँच्न सक्ने एउटा आधार सरकारले निर्माण गर्नु पर्थ्यो। सम्मानकै हिसाबले हो कुरा गर्ने हो भने तपाईँलाई थाहा होला, म केही समय अगाडि साउदी पुगेर साउदीको जेल जीवन व्यतीत गरेर फर्किएको मान्छे। मैले करिब 12 साल नेपाली गीत सङ्गीतको क्षेत्रमा काम गरेँ। मैले के पाएँ भन्दा एउटा अपमान। म चाहिँ के भन्छु भने त्यो सम्मान यस्तो सम्मान होस्, आम स्रष्टा सर्जकको लागि मात्रै नभएर आम नेपालीको लागि, जो नेपालमा बसेर काम गर्न सकोस्, योग्यता अनुसारको काम पाउन सकोस्, घर परिवार फ्यामिलीसँग रहेर आफ्नो जीविकोपार्जन गर्न सकोस्, यस्तो खालको वातावरण बन्नु पर्यो कि जब एउटा गीतकारको लागि मात्रै मैले कुरा गरिनँ यो ठाउँमा चाहिँ, किनभने एउटा गीतकार आम साधारण मान्छे हो, म आम मान्छे हो, आम दर्शक श्रोताहरूले गर्दा नै एउटा गीतकार भएको न हो। मेरो चाहिँ भनाइ यही हो सर।
अनि सर, हाम्रो अलिकति असफल सरलाई एउटा कुरा सोध्नु, अहिलेको तपाईँको तत्काल पछिल्लो साहित्यमा के छ अहिले तपाईँको भन्नुपर्दा?
हजुर, मेरो साहित्यमा आजसम्मको प्रगति त्यस्तो ठुल्ठुलो केही पनि छैन होइन। मैले लेख्ने भनेको सागर सरहरूबाटै सिकेको लेख्नुको लागि र लेखी पनि रहेको छु, अझै पनि लेख्छु।
एउटा सानो हाम्रो दर्शकबिनहरूलाई सुनाउनु पर्दा यसो सानो एउटा सुनाइदिनु, मुक्त कविता अथवा केही।
हजुर, त्यो त हेरेरै मात्रै पढ्नु सकिन्छ किनभने हजुर, अनि मैले वास्तविकता भन्नुपर्दाखेरि मैले पढेको छैन धेरै होइन, सबैले खुलाउनै पर्छ किनभने म आफूले आफूलाई किन यस्तो नाम राखेको भन्नुहुन्छ भन्ने चाहिँ म हजुर जिन्दगीमा हार खाँदा खाँदा गरेर चाहिँ जित्ने, जस्तै कि अहिले म अजित राई असफल प्रयासीबाट चिनिएको छु होइन।
असफल होइन सर, किन राखिएको सर? हजुर,
जिन्दगीको बाटोहरू धेरै थियो, तर पनि आफ्नो जिन्दगीले हार खाएको बाटोहरू मैले चुनेर लास्टमा अब त्यस्तै भयो होइन। सागर सरसँग भेट भयो, भेट भएपछि अनि साहित्य क्षेत्र पनि अब पहिलादेखि पढिन्थ्यो, अरूले लेखेको पढिन्थ्यो, आफूले नलेखे पनि। अनि त्यही पढ्दा पढ्दै चाहिँ अब त्यतिकैमा लेख्ने कोसिस गर्दा गर्दै सागर सरसँग भेट भयो। सागर सरले सिकाउनु भयो सबै कुराहरू होइन, यहाँबाट यस्तो हुन्छ, यस्तरी यस्तरी लेख्ने, अब गजलको के हो, मुक्तकको के हो, के के चाहिन्छ, सबै कुराहरू चाहिँ उहाँले सिकाउनु भयो। त्यही भएर मैले अहिले गीतहरू पनि लेखेको छु दुई चारवटा होइन। अब त्यो गीतहरू एकैचोटि रेकर्ड गर्छु भन्ने मलाई सोच छैन क्या, जब पर्फेक्ट रूपमा चाहिँ बुझिँदैन नि गीत सङ्गीत हजुर, तबसम्म मैले रेकर्ड गराउँदैन।
सही।
किनभने सागर सरले पनि धेरै वर्षपछिको सङ्घर्षपछि निकाल्नु भएको थियो गीत होइन, त्योभन्दा पछि अब उहाँले निकालिरहनु भएको छ अरू गीतहरू पनि।
उहाँका त प्राय सबै गीतहरू शिखर चुमिसकेका छन् उहाँका।
मैले सबैभन्दा धेरै सागर सरको सुन्ने गीत भनेको मैले सुने तिम्रो खबर अन्तै माया लाग्यो, क्यों के
बिचमा मैले
मेलना, श्रद्धेय गायिका मेलना राईजीले गाउनुभएछ मैले सुने तिम्रो खबर। साथै अहिले हाम्रो के अरे पुष्कर सुनवार सरले पनि यो गीतमा भोकल गर्नु साह्रै राम्रो भएको छ। सर, यसको बारेमा भन्नुपर्दा के भन्न चाहनुहुन्छ सर तपाईँ?
सबभन्दा पहिलो कुरा त कोशी भिजन इटहरीलाई होइन हार्दिक धन्यवाद है, कृतज्ञता व्यक्त गर्दछु।
हजुर। हजुर।
उहाँहरूले फेरि भिडियो बनाउँदै हुनुहुन्छ, आम दर्शकहरूले अडियोलाई नै मन पराइदिनु भएको थियो। यो भिडियो बनेपछि चाहिँ अझ धेरै तहल्का मच्याउला कि।
बन्छ बन्छ, पक्कै बन्छ है त्यो।
सबैभन्दा पहिलो कुरा चाहिँ मेरो के हो भने मैले जानेको कुरा चाहिँ, मैले सिकेको कुरा र नेपाली साहित्यले दिएको कुरा, सागरले नेपाली गीत सङ्गीत साहित्यको क्षेत्रमा लाएर कहिले कमाउँछु सोच राखेन, मात्र एउटा मलामी बटुल्छु भन्ने एउटा सोच हो।
हजुर।
लाटै भन्नु।
होइन, कमसेकम हिजो म एउटा गीतकारको रूपमा, एउटा गजलकारको रूपमा पनि मलाई मजाले नै चिन्नुहुन्छ। मुक्तकको क्षेत्रमा त फेरि सागर
मुक्तकको त कुरै नगर्नु, सागर सरले लेखेको मुक्तकहरूको त कुरै नगर्नु।
त्यस्तै मान्छे हो, अब धेरैले चिन्नुहुन्छ।
एउटा पछिल्लो समयमा लेखेको एउटा कुनै मुक्तक छ सर, एउटा सुनाउनु मिल्छ? हाम्रो दर्शकबिनलाई सुनाइदिनु
होइन, पछिल्लो भन्दा पनि पुरानै सुनाइदिन्छु है त।
सुनाइदिनु सर प्लिज।
ल सागर सर सुनाउनु।
नारी विशेष सुनाउँछु है त, सुनाउँछु।
ओके।
यो चाहिँ नारी विशेष मुक्तक हो। हिजो अस्ति पनि एक नारीको घटना भएको थियो क्या पश्चिमतिर, त्यो घटनासँग पनि सम्बन्धित छ।
हजुर हजुर।
अझैसम्म पानी बार्नेहरू छन्, नछुने भयो भन्दै गाईको गोठमा सार्नेहरू छन्। महिनावारी हुँदा पनि अझैसम्म पानी बार्नेहरू छन्, नछुने भयो भन्दै गाईको गोठमा सार्नेहरू छन्। सबै सबै भन्छन् सती प्रथा उन्मूलन भए, तर पशुलाई चाहिँ व्यवहार गरी जिउँदै मार्नेहरू छन्, पशुलाई चाहिँ व्यवहार गरी जिउँदै मार्नेहरू छन्। प्लस एउटा जोडेर सुनाइदिन्छु हजुरको च्यानलबाट आम महिला श्रोताहरूले पनि सुन्दै हुनुहुन्छ यो होला।
हजुर सर, हजुर
यो मुक्तक चाहिँ धेरै विवादित पनि भएको थियो।
हजुर
अझैसम्म महिनावारी भन्ने शब्दलाई चाहिँ हाम्रो समाजले नपचाएको थियो त्यो बेला।
हो हजुर। अहिले पनि तपाईँको घर गाउँमा त यो यथावतै छ होइन सर?
हजुर,
तर अब तपाईँ हामी युवाले यसलाई चाहिँ चेन्ज गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो, होइन सर?
अब एउटा म नारी विशेष नै सुनाउँछु है त।
हजुर हजुर, त्यही हो।
हजुर सर।
कतै श्रीमान भनाउँदाबाट कुटिन्छ नारी, कतै श्रीमान भनाउँदाबाट कुटिन्छ नारी, कतै फटा बलात्कारीबाट लुटिन्छ नारी, कतै फटा बलात्कारीबाट लुटिन्छ नारी। अनि यो समाजको भद्र भलाद्मीको इन्साफ र प्रष्ट दुनियाँको नजरबाट छुटिन्छ नारी। धन्यवाद सर, यसलाई मैले पुरा गर्न
हस्, खुसी लाग्यो ल। सरको यस्तो नयाँ केही छ सर अहिले?
होइन, खासै त्यस्तो नयाँ त के हुनु सर, अब नयाँ गर्ने कोसिसहरूमा छु अहिले नै। त्यो सबै प्रष्ट नखोलौँ, भोलि नगर्नु पनि सकिन्छ होइन।
हो।
अब अवस्थाले जे जे लान्छ, जिन्दगीमा भोगेको कुराहरूले यो बाटो देखाउँछ कि बोलेर पुर्याउने होइन, गरेर देखाउने।
अन्त्यमा सर हाम्रो स्टेसन नेपाल हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहन्छ तपाईँ?
अन्तिममा यही भन्न चाहन्छु, गीत सङ्गीत र साहित्यलाई माया गर्नुहोस्, साहित्यले समाज सुधार्छ। मैले देखेअनुसार जबसम्म साहित्यकारले लेखेर अगाडि बढाएन तबसम्म नेपालको समाज सुध्रिनु सकेको छैन, किनभने एकले सिक्छ अर्कोलाई सिकाउँछ, त्यही पाराले चाहिँ नेपाल सुध्रिरहेको छ। हर टाइममा सुध्रिरहेछ, तर पनि हर ठाउँमा सुध्रिनु सकेको छैन। जस्तै कि एउटा गाउँ सुध्रियो, सबै गाउँ सुध्रेको छैन। त्यो अब विकट ठाउँमा अझै पनि अब सागर सरले जुन अहिले भर्खरै मुक्तक भन्नुभएको थियो, त्यो मुक्तकहरूको जो वास्तविक रूपमा हेर्ने हो भने त्यो अझै पनि बारिरहेका छन्, पक्कै बारिरहेको छ त्यो।
सही कुरा हजुर।
त्यस्तोहरूलाई चाहिँ हामीहरू जस्तो लेख्ने मान्छेले हेर्नुपर्छ, अगाडि बढाउनुपर्छ र नेपाली गीत सङ्गीत र साहित्यलाई माया गर्ने दर्शकबिनहरूले चाहिँ अगाडि बढ्दाखेरि यो होइन कि एकछिन सुनेर रोमान्टिक गाना होइन, मान्छेले चाहिँ गाना यस्तो सुन्नुपर्छ कि भविष्यसम्म त्यो सुनिरहँ लाग्ने। अब अहिले पनि मैले अघि पनि भनेको थिएँ, यो नारायण गोपाल, बच्चु कैलाश, अरुण थापा उहाँहरूको गाना अहिलेसम्म हामीलाई सुन्दाखेरि आनन्द आउँछ, शब्दहरू त्यस्तो छ, स्वरहरू त्यस्तो छ। आउने दिनहरूमा नि यस्तै गानाहरूलाई माया गर्नुहोस्, हामी पनि यस्तै गानाहरू निकाल्ने कोसिस गर्नेछौँ। अब यति नै भन्न चाहन्छु लास्टमा।
धन्यवाद।
अन्तिममा मेरो भनाइहरू यसरी राख्दैछु। अगाडि मैले थोरै समय लिएँ, आम दर्शक श्रोताहरूले जे जसरी बुझ्नुभयो, जे क्षमता छ, अभिनय गर्ने क्षमता छ, त्यसरी नै आउनुहोला।
एउटा राइटिङ गर्ने, लेख्ने क्षमता छ, त्यसरी नै आउनु होला होइन। एउटा गाउने क्षमता छ, अर्थात् म्युजिक एरेन्ज कम्पोज गर्ने क्षमता छ, त्यसरी नै आइदिनु होला। जुन कुराले गर्दाखेरि तर अन्त्यमा म आम दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने सिकेर आउनु होला, त्यसको गहिराइसम्म, जुन गहिराइ हुन्छ त्यो गहिराइसम्म पुगेर आउनु होला। त्यो नेपाली गीत सङ्गीतको गहिराइ कहाँसम्म छ जसलाई भेटाउनु होला। अन्त्यमा दिनेश कोइराला सरलाई हार्दिक धन्यवाद। सहयात्रा पनि सँगै गरिरहेका छौँ, प्लस उहाँको हरेक
भोलि हाम्रो यो सहयात्रा सधैँ यसरी नै अगाडि बढोस् होइन सर, मलाई पनि यही छ कामना।
हजुर, सहयात्रा भन्दा पनि हजुरले चालेको हरेक पाइलाहरू छ, सफलताको शिखर चुमोस्। हस् त, धन्यवाद सर।
हस् सर।
हस्।
ल सर, खुसी लाग्यो हजुरसँग भेट भयो। आज यो स्टेसन नेपालको निम्तोलाई स्वीकारेर आइदिनु भएकोमा हाम्रा वरिष्ठ सर्जकहरूलाई एकदम धेरै धेरै आभार व्यक्त गर्दै दर्शकवृन्द हामी यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद, नमस्कार।